जिल्ला अध्यक्ष र मसित हाम्रो लिगल एडभाइजर आदरणीय रमेश अग्रवालजी हुनुहुन्छ, हाम्रा भाइस प्रेसिडेन्ट आरबी लामाज्यू, सेक्रेटरी निरज थापाज्यू, महासचिव सोनाम लामा अनि विनय प्रसादज्यू सचिव हुनुहुन्छ। र विशेष यो प्रत्येक जनतामा एउटा जानकारीको निम्ति पनि यहाँ आज हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ यो एस.आई.आर. सम्बन्धमा। र विशेष पहाडमा अहिले के भइरहेको छ भन्दाखेरि यो एस.आई.आर. जुन प्रक्रिया चल्यो यसलाई लिएर व्यापक रूपमा टिएमसी अनि टिएमसी समर्थित दलहरूले जनतालाई भ्रममा पार्ने अनि एउटा भाजपालाई कटघरामा उभ्याउने कुराहरू मात्रै, माने भ्रामक प्रचारहरू मात्र गरिरहेका हामीले देखेका छौँ। त्यो जुन कुरो उहाँहरूले गरिरहेका छन् त्यो वास्तविकतादेखि कोसौँ टाढो छ। किनभने अहिले इन्फर्मेसनको जमानामा, एआईको जमानामा यो एस.आई.आर. भाजपाले लगायो अथवा भोट काट्न लगायो भन्ने जुन प्रकारको एउटा न्यारेटिभ सेट गर्ने, यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने किसिमको वक्तव्यहरू आइरहेको छ, त्यसको हामी घोर निन्दा अनि कडा शब्दमा भर्त्सना गर्दछौँ। साथीहरूलाई एउटै निवेदन हो, जनतालाई भ्रममा पारेर जसरी अघिको दिनहरूमा पनि चुनाव अघि फेक टेट गराएर हाम्रा युवाहरूको भावनासँग खेलेर, हाम्रा युवा बेरोजगार पढेका शिक्षित भाइहरूको भावनासँग खेलेर फेक टेट गराएर चुनाव अगाडि नै उहाँहरूले चुनाव लुट्ने, जनताकोबाट चुनाव लुट्ने एउटा प्रयास गरेका थियो, जो सर्वविदितै छ। र त्यो फेक टेटको रिजल्ट आजसम्म पनि सार्वजनिक गर्न सकेको छैनन् र साथीहरूले त्यसमाथि सही रूपमा, सठिक रूपमा त्यसको उत्तर पनि दिन सकिरहेको छैनन्। सबैभन्दा मुख्य कुरा के छ भने यो एस.आई.आर. यो आज भारतीय जनता पार्टीको सरकारको समयमा मात्र लागिएको होइन, यो कङ्ग्रेसको समयदेखि लगभग अहिले एस.आई.आर. 5 चोटि भइसक्यो र भविष्यमा पनि भारतीय जनता पार्टीको सरकार रहे तापनि नरहे तापनि, जुनै पार्टीको सरकार केन्द्रमा रहे तापनि यो एस.आई.आर. भोलिको दिनमा आज हुनसक्छ, 10 वर्ष बादमा होला, 15 वर्ष बादमा होला र 20 वर्ष बादमा हुन्छ। यो एस.आई.आर. त नितान्त एउटा कानुनी प्रक्रिया हो, यो त लाग्छ नि, गर्छ नि, एउटा सर्वे गर्छ यो। यसमा तर जुन हिसाबले उहाँहरूले भनिरहेका छन् यसमा भाजपाले जिम्मेदारी लिनुपर्छ भन्ने यो तथ्यहीन अर्थहीन कुराहरू गरिरहेका छन्। म साथीहरूलाई एउटै प्रश्न गर्न चाहन्छु। आजको दिनमा म यहाँ दुई तिनवटा बुँदाहरू तपाईँलाई सुनाउन चाहन्छु। दार्जिलिङ अनि कालेबुङ जिल्लामा यो एस.आई.आर. प्रक्रियामाथि निर्वाचन अधिकारी जो रहन्छ उहाँ डिइओ, जो जिल्लाको मजिस्ट्रेट यानि कि जिल्लापालको निगरानीमा नै यो रहेको एस.आई.आर. प्रक्रिया सुरु गरिएको हो। र एसआइआरमा सबै जति पनि कर्मचारीहरू थियो यो एस.आई.आर. सम्बन्धी काम गर्नेहरू, यी जम्मै बिएलओ जम्मै यो उहाँहरूको चुनाव अधिकारीहरूले त्यो डिइओ यानि कि जिल्लापालले नै नियुक्त गरेका हुन्, यो सब डिभिजन लेभलमा होस् अथवा ब्लक लेभलमा होस्। यो जम्मै सिस्टममा काम गर्ने त्यो डल्लै मेकानिजम कसको भन्दाखेरि आज राज्य सरकारको, चाहे जिल्लापाल होस् राज्य सरकारको अधीनमा, एसडिओ होस् राज्य सरकारको अधीनमा, बिडिओ राज्य सरकारकै अधीनमा र त्यो मुनि जम्मै काम गर्ने यो सम्बन्धित अधिकारीहरू जम्मै राज्य सरकारको अधीनमा हो। र हामीलाई कहीँ न कहीँ लाग्छ जुन हिसाबले एसआइआरको अघिकै दिनदेखि विरोध भइरहेको थियो पश्चिम बङ्गालमा, विशेष गरेर त्यहाँ एसआइआरको नाममा या अनुप्रवेशकारीहरूलाई भारतको नागरिकता दिलाउन जुन प्रयास गरिरहेको थियो, यो भोट ब्याङ्कको राजनीतिले गर्दाखेरि जुन प्रयासहरू गरिएको थियो त्यो प्रयासहरू विफल देखिएको छ। यसमा चाहिँ राज्य सरकारले, राज्य सत्ताले, टिएमसी सरकारले आम जनताहरूलाई जो यहाँको भारतको खाँटी नागरिकहरू हुन्, पश्चिम बङ्गालको खाँटी नागरिकहरू, दार्जिलिङ कालेबुङ पहाडको खाँटी नागरिकहरू हुन्, उनीहरूलाई प्रताडना गरेर लाइनमा एउटै जेन्युन मान्छेलाई घरि तिम्रो यो भएन, भरे फल्ना एउटा कागज लिएर आऊ, फेरि अर्को कागज लिएर आऊ, एउटै जेन्युन मान्छेलाई दुईपल्ट तिनपल्टसम्म हेरिङमा बोलाएर, त्यो पनि बिहान 10 बजी बोलाएर 3 बजी 4 बजी 5 बजीसम्म हेरिङमा राखेर मान्छेलाई हेरेजमेन्ट गरेर एउटा माहौल सृजना गर्ने ठुलो षड्यन्त्र भयो। तर अघिको दिनदेखि हामीले भन्दैछौँ यो एस.आई.आर. प्रक्रिया चुनाव आयोगले गरेको नितान्त उहाँहरूको कानुनी रूपमा वैध रूपमा गरेको एउटा चुनावी प्रक्रिया हो। यसमा भारतीय जनता पार्टीको यो एजेन्डा होइन, भारतीय जनता पार्टीको यो पार्टीगत कुनै यो मुद्दा होइन। एस.आई.आर.
एसआईआर हिजोको दिनमा पनि भएको थियो, आजको दिनमा पनि भयो र भोलिको दिनमा भविष्यमा पनि हुन्छ। तर यहाँ चाहिँ कस्तो हिसाबले एउटा साथीहरूले एउटा माहौल बनाउने सृजना गर्यो भने एसआईआरमा जति पनि अब थुप्रै त्रुटिहरू भयो हुनसक्छ। हाम्रो जसले बिएलओहरू जहाँ जहाँ बुथ वाइज बिएलओहरू नियुक्ति गरेको थियो जिल्लापालद्वारा, डिइओद्वारा, ती बिएलओहरूले काम नगरेका हुन् अथवा ठिकसँगले काम नगरेका हुन् अथवा उहाँहरूले ठिक काम गरे तापनि जसले जो जम्मै कागजातहरू अपलोड गर्नुपर्ने थियो, सपोज आज मेरो आफ्नै परिवारको पनि 5-6 जनाको नाम त्यो सूचीमा परेको छ, हाम्रो इलेक्टेड कमिसनरहरूको नाम त्यो डिलिट सूचीमा परेको छ। त त्यो काम कसले, त्यो त्रुटि कसको भन्दा के भारतीय जनता पार्टीको, केन्द्र सरकारको होइन नि त। यहाँ जहाँ जहाँ यो दार्जिलिङ जिल्लामा, कालेबुङ जिल्लामा, जिल्ला कार्यालयदेखि खण्ड कार्यालयसम्म उनीहरूको सिस्टमले काम गर्न नसकेका हुन् नि त, या उनीहरूले जानी जानी सरकारको दबाउमा आएर सरकारको टिएमसीको इन्ट्रेस्टमा जानी जानी अपलोड नगरेका पनि हुन सक्छन्। र हिजोको दिनसम्म हामीले यो कुरोलाई नितान्त रूपमा एउटा कानुनी प्रक्रिया हो, यसबाट सबैजना छिर्नै पर्छ। यसमा झन्डा हेरेर भारतीय जनता पार्टीकोलाई छिराउने, अन्य पार्टीकोलाई नछिराउने भन्ने कुरै आउँदैन। अझ मेरो आफ्नै परिवारको पनि परेको छ। यहाँ सबुत तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने यहाँ म आफै पनि यो डाउनलोड गरेर यसलाई स्क्रिनसट गरेर राखिदिएको छु। यहाँ मेरो आफ्नै भाइहरू पनि यहाँ यो लिस्टमा परेको छ। यसरी यो जम्मै मेरो आफ्नो परिवारबाट हो, यो जम्मै मेरो आफ्नै परिवारको 10 जना परेका छन्। त अब त्रुटि कहीँ न कहीँ कसै न कसैबाट भयो, कि त बिएलओले त्रुटि गरी पठायो, या त त्योभन्दा माथि खण्ड कार्यालयमा जजसको निगरानीमा यो काम हुनुपर्ने थियो, त्यहाँ केही न केही चुप भयो नि त। र साथीहरूलाई भाजपालाई दोष लाउनुभन्दा अगाडि चाहिँ साथीहरू, यो फेक टेट गर्ने साथीहरू, यो भ्रष्टाचार गर्ने साथीहरू, बिडिओ अफिस कार्यालय घेराउ गर्नुहोस्, तपाईँहरू एसडिओ कार्यालय घेराउ गर्नुहोस्, हाम्रो मान्छेको नाम कसरी छुट्यो भने। यदि तपाईँहरू साँच्चै गोर्खाहरूको हिमायती हो भने, गरिब जनताको हिमायती हो भने भाजपालाई दोष लाउनु होइन। आज बिडिओलाई गएर प्रश्न गर्नुहोस् त, तपाईँहरू एसडिओलाई गएर प्रश्न गर्नुहोस् त, डिएमलाई गएर तपाईँहरूले प्रश्न गर्नुहोस् त, जसको जिम्मेदारीमा, जसको निगरानीमा चाहिँ यो काम भइरहेको थियो। आज उहाँहरू त्यहाँ गएर तपाईँहरू अफिसमा गएर बोल्नु, एउटा जिल्लापालको अगाडि गएर बोल्नु, के अरे बिडिओको अगाडि गएर बोल्नु, कुरा राख्नु चाहिँ तपाईँहरू काम्ने, थरथर काम्ने, मिडियामा आएर चाहिँ तथ्यहीन तपाईँहरू यसरी आरोप लाउने। तपाईँहरूले आरोप लाउँदा चाहिँ के भोलिको दिनमा जसको नाम छुटिएको छ के त्यो नाम समावेश हुन्छ तपाईँले आरोप लाउँदा? भाजपाले त हामीले त बारम्बार भन्दैछौँ, आज पनि ठोकुवा गरेर भन्दैछौँ, यदि कुनै पनि भारतीय नागरिकहरूको, चाहे कुनै पनि जात धर्मको होस्, कुनै पनि पार्टीको होस्, कसैको नाम काटिन्छ भने हामी जिम्मेदारी लिन्छौँ त्यसको। जसको नाम छुटेको छ होला, भुल चुकमा कहीँ केही त्रुटि भएको होला, नाममा गडबडी भयो होला, बाउ र छोराको उमेर नमिल्दा केही गडबडी भयो होला, तक्निकी गडबडी भयो होला त्यहाँ कतिवटा कुरोमा, तर जम्मैको नाम समावेश गर्नुपर्छ भनेर हामीले इसिआईलाई पनि लेखिसकेका छौँ, इमेल गरिसकेका छौँ। सांसद महोदय स्वयं गृह मन्त्रालयसँग बारम्बार जोगाजोगमा बसिराख्नु भएको छ। हामी कसैको पनि नाम काट्न दिँदैनौँ र हामीले आजदेखि दार्जिलिङ, कालेबुङ अनि खरसाङ आफ्नो पार्टी कार्यालयमा एउटा हेल्पलाइन जारी गरेका छौँ र हाम्रो मण्डल वाइज प्रत्येक समष्टिमा र प्रत्येक बुथहरूमा पनि हाम्रो पार्टीको कार्यकर्ताहरूले कसैको पनि नाम त्यो डिलिट अथवा विचाराधीन लिस्टमा परेको छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यहाँ झन्डा हेर्दैनौँ, त्यहाँ हामी को प्रजातान्त्रिकको, को टिएमसीको, को कङ्ग्रेसको, को सिपिएमको हेर्दैनौँ, तर जो जेन्युन, जो भारतीय नागरिकहरू हुन् उनीहरूको नाम काटिएको छ अथवा छुटिएको छ अथवा विचाराधीन त्यो सूचीमा परेको छ भने उनीहरूका लागि काम गर्ने दायित्व हामी लिन्छौँ पार्टीको नाताले, त्यो जिम्मेदारी हाम्रो हो। तर यसरी बेअर्थमा अर्थहीन कुरा गरेर जनतालाई भड्काउने, अस्तिदेखि नै यिनीहरूले त जनतालाई एस.आई.आर भाजपाले लगायो, एस.आई.आर गर्नु हुँदैन भनेर जनतालाई भ्रममा पारिरहेको थियो कि आज एसआइआरबाट छिरेन भने भोलिको दिनमा समस्या कसलाई हुन्छ? ती गरिब जनताहरू जो पढेका पनि छैनन् कतिजना जनताहरू, ती जनताहरू मर्कामा पर्दैन। आज एस.आई.आर लिस्टबाट नाम हट्यो, तपाईँहरूले भड्काउनु हुँदैछ, मान्छेलाई भ्रममा पार्नु हुँदैछ, तथ्यको कुरा गर्नु भएको छैन, जुन ठाउँमा गएर बोल्नुपर्ने त्यो ठाउँमा तपाईँहरू बोल्नु भएको छैन। र तपाईँहरूको भनाइमा लागेर, तपाईँहरूको कुरा सुनेर कुनै पनि जनताले छोड्यो भने एसआइआरमा जसको पनि नाम आएको छ, फाइनल लिस्ट आइसकेपछि अझै सप्लिमेन्ट्री लिस्टको लागि हामी तयारी गर्दैछौँ, हामी रिक्वेस्ट गर्दैछौँ, हामी आफै पनि एउटा फर्मेट बनाएर लिखितमा पनि हार्ड कपी सँगसँगै हामी अनलाइन पनि उहाँहरूको नाम समावेश गर्ने हामी प्रयास गरिरहेका छौँ। हामी इसिआईसँग पनि जोगाजोग गरिरहेका छौँ, कसैको पनि नछुटोस् भनेर। तर तपाईँहरूको भुल भ्रान्तिपूर्ण कुरोमा लागेर कसै पनि हाम्रो पहाडको नागरिकहरूको, गोर्खाहरूको भोट काट्यो भने त्यसको जिम्मेदारी तपाईँहरूले बोक्नुपर्छ भोलि। आज जसले बकबक गर्दैछ फाल्टो कुराहरू, यो फेक टेट गरेको जस्तो होइन, यसरी भ्रमपूर्ण कुराहरू गर्न मलाई लाग्छ एउटा कुनै पनि जिम्मेदार नागरिकको, जिम्मेदार राजनैतिक दलको अथवा नेताको यो कुनै नैतिक अधिकार बन्दैन। हाम्रो जिम्मेदारी हो पहाडको प्रत्येक सजग, प्रत्येक राजनैतिक दल होस् अथवा सचेत नागरिक होस्, सबैको एउटा जिम्मेदारी के भन्छ भने सम्बन्धित कार्यालयमा जसले यो जिम्मेदारी लिनु भएको छ, जस यो काममा खटिनु भएको छ यो लिस्टको निम्ति, यो जम्मैको जिम्मेदारी हो कि कसैको नछुट्योस् न। काहीँ न काहीँ केही गल्ती गरी पठायो हुनसक्छ, त्यो षड्यन्त्रपूर्ण यो एसआइआरलाई फेल गराउन, एसआइआर प्रक्रियालाई गलत ठहर गर्न तपाईँहरूको सरकारको दबावमा आएर काम गरेको हुनसक्छ। र आज छुट्टीको दिन पर्यो, नभए हामी प्रत्येक ठाउँमा प्रत्येक बिडिओ कार्यालयहरू घेराउ गर्ने योजना थियो। किनभने हामी कसैको पनि, कसै भारतीय नागरिकहरूको चाहे एबिसिडी जोसुकै होस्, जुनै जात धर्म पार्टीको होस्, हामी नछुटोस् भन्नेमा हामी लागि परेको छौँ। हाम्रो प्रयास यही रहन्छ। जनतालाई पनि यही अपिल, यो खालको तनावपूर्ण स्थिति सिर्जना गर्न हेतु भोट ब्याङ्क लुट्ने यी लुटारहरूलाई, यी लुटारहरूको कुराहरू हामीले पटक्क पत्याउनु हुँदैन। हामी प्रक्रियामा छिर्नै पर्छ। तपाईँ सम्पूर्ण साधारण जनताको निम्ति जसको नाम डिलिट लिस्टमा पसेको छ, जसको विचाराधीन लिस्टमा पसेको छ, त्यो जम्मै तपाईँहरूको सहायताको निम्ति हाम्रो सम्पूर्ण नेतृत्वहरू, हाम्रो कार्यकर्ताहरू, हाम्रो बिएलएदेखि लिएर हाम्रो पञ्चायत मेम्बरहरू हामी हाजिर छौँ। एनी टाइम कुनै पनि समय तपाईँहरू पार्टी कार्यालयमा आएर पनि निसङ्कोच तपाईँहरूको निम्ति हामी अनलाइन पनि यो सबमिट गरिदिनेछौँ र हामी हार्ड कपी पनि लगेर यो जम्मै बन्चमा हामी जिल्लापाल कहाँ अथवा डिइओ कहाँ हामी बुझाउने तपाईँहरूलाई आश्वस्त गराउँछौँ। र चिन्ता नलिनुहोस्, पहाडको कोही पनि कसै पनि कुनै पनि जनता प्यानिक नबन्नुहोस्। यो भ्रमपूर्ण जुन एउटा मान्छेमा तनाव ल्याउने, तनावपूर्ण स्थिति सिर्जना गर्ने प्रयास गर्दैछ, पहाडको शान्ति श्रृङ्खला खराब बनाउने जुन प्रयास गर्दैछ, यस्तो शक्तिहरू विरुद्ध हामी एक भएर सचेत भएर हामी अगाडि बसौँ। पहाडमा कसैको पनि नाम काटिँदैन भन्ने भारतीय जनता पार्टीको पक्षबाट हामी यो ग्यारेन्टी जनतालाई दिनु।